दर्शक, हामी यतिखेर धरानको व्यस्त सहरको सडक छेउमा छौँ र यो घण्टाघरको छेउमा चाहिँ यहाँ भानु चोकैमा एउटा यहाँ धर्ना दिने सानो गुट देखिरहनु भएको छ। यहाँ चाहिँ सानो गुटको यहाँ धर्ना देखिरहनु भएको छ। आखिर यो धर्ना के को लागि हो भनेर यसले अनिश्चितकालीन धर्ना मिति 2081 मङ्सिर 18 गतेदेखि मङ्गलबारदेखि भनेर लेख्नु, सहकारी पैसा फिर्ता गर, बाटोको नाममा भएको घर जग्गा रोक्का फुकुवा गर, सट्टा भर्ना नपाएको घर जग्गा रोक्का फुकुवा गर, एयरपोर्टको नाममा रोक्का भएको घर जग्गा फुकुवा गर, बस पार्कको विवाद समाधान गर, धरानको समस्या समाधान नहुन्जेल हाम्रो धर्ना निरन्तर रहनेछ, धरानको समस्याहरूको समाधानको निमित्त आवाज भनेर चाहिँ यहाँ दुई चारजना चाहिँ उभिनु भएको छ। यो विषयमा हामी थोरै सोध्नेछौँ। यहाँ धरानमै यहाँ धरनामा बसिरहेका एकजना व्यक्तित्व हुनुहुन्छ। सर नमस्ते। सर यो लगाउनु त एकचोटि।
सर्कलको जतिजना छ नि पालो पालो आउनुपर्छ।
यो जस्तो मैले यहाँ तपाईँहरूको यहाँ धर्ना देखिरहेको छु होइन, थोरै मान्छे मात्र हुनुहुन्छ। विशेष यो के को लागि यो लेखेको चाहिँ के के छ भने एयरपोर्टको लागि पनि छ, के हो यो विशेष चाहिँ?
यो धरानका जनताहरूले समस्या भोगेको 15-20 वर्ष भइसक्यो, अझै समस्याको समाधान हुन सकेन हैन।
हजुर।
पहिलो सबैभन्दा ठुलो समस्या अहिले आएको भनेको सहकारी, जो धरानका 30,000 भन्दा धेरै पीडित छन्। दोस्रो कुरो बाटोको नाममा घर जग्गाहरू रोक्का छ, 15-20 वर्ष भइसक्यो, न किन्नु पाउँछ न बेच्नु पाउँछ। एयरपोर्टको नाममा घर जग्गा रोका, सर्दो जलधरको नाममा घर जग्गा रोका। यसरी हजारौं धराने जनताहरूले आजसम्म दुःख पीडा समस्या भोगिरहेको कारणले सम्बन्धित निकायहरूले यसको समस्याको समाधान गर्न नचाहेको कारणले आज हामी चाहिँ यो धरानको भानु चोकमा हामीले 18 गतेबाट, मङ्सिर 18 गतेबाट अनिश्चितकालीन चाहिँ हामीले चाहिँ धरना चाहिँ सुचारू गरेका छौँ।
जस्तो तपाईँले अघि भन्नुभयो 30,000 जनताको चाहिँ सहकारी पीडित छन् भनेर, तर तपाईँहरू चाहिँ 3-4 जना मात्र हुनुहुन्छ।
हामी 3-4 जना नै काफी छौँ। हामीले जुन आँट र साहस गरेको छौँ यो कसैले पनि गर्न सक्दैन है। सबै अलिकति टाठा बाठा शिक्षित भनाउँदाहरू भ्रष्टाचारी पार्टीका चाहिँ दास र नोकर भएर बसेका छन् होइन।
ती पीडित त कुनै न कुनै पार्टीकै होला नि त।
पीडितको अलिकति टाठा बाठा उनीहरू भनेको बरु हामी यी भ्रष्ट पार्टीकोहरूको लागि जिउ ज्यान दिएर मर्नका लागि तयार छौँ, तर हामीलाई ढाँटेर खाऊ, लुटेर खाऊ, हाम्रो छोराछोरीको भविष्य बिगार भनेर उनीहरू चाहिँ जिउ छाडेर लागिरहेछन्। यो चाहिँ चेतनहीनता र विवेकहीनताको परिचय हो है। त्यो कारणले सबै भ्रष्ट पार्टीको इसारा पालन गर्ने भएको कारणले गर्दा आज यो देशमा यति ठुलो समस्या छ क्या।
एउटा कुरो नि, अब तपाईँले पीडित भन्नुभयो, पीडितहरू चाहिँ यहाँ नआएर, स्वयं पीडितै नआएर चाहिँ तपाईँहरू धर्ना बसिरहनु भएको छ। यो अलिकति चाहिँ तपाईँहरूले राजनीतिक स्पेस खोजेको त होइन?
तपाईँले यो एउटा प्रश्न सोध्नुभयो, यो राजनीति होइन, यो चाहिँ एउटा उनीहरू अन्याय सहेर बस्नु भनेको पाप कर्म हो होइन। अघि मैले भने यी भ्रष्ट पार्टीका दास र नोकर भएका छन् अलिकति टाठा बाठा है, अनि आउँदैन।
अनि उहाँहरू चाहिँ किन आउनु भएन क्या? हजुर।
अलिअलि सिधा सादा इमान्दार मान्छेहरू, गरिब गुर्बाहरू त धरनामा आएर बसिराख्ने उनीहरूको समय छैन होइन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ उहाँहरूको लागि हामीले चाहिँ लडिदिइराखेका छौँ।
उनीहरूको साटो तपाईँहरूले धर्ना बसेको।
आज कुनै पनि राजनीतिक दलले बोलेका छैनन्, किन भन्दाखेरि राजनीतिक दलका पार्टीका शीर्ष नेताहरू सबै चाहिँ के हो, ढाँटेर लुटेर खाने काम गरिरहेछन्। उनीहरूले त हुकुम पालन गर्नु पर्यो, त्यही कारणले हो।
अब यो तपाईँहरूले बसिरहेको धर्ना कार्यक्रम छ नि, यो दबाब चाहिँ कसलाई हो क्या?
हजुर, यो सम्बन्धित निकाय
सम्बन्धित निकाय भने को को छ यहाँ? 3-4वटा बुँदा छ, 5वटा बुँदा रहेछ।
स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार,
तपाईँले स्थानीय सरकारलाई त बोधार्थ बुझाउनु भएको होला, पत्रहरू उहाँलाई त थाहा होला नि त।
उहाँहरूलाई थाहा छ, तर पनि
अहिले जो यतिखेर भाइरल मेयर हुनुहुन्छ हर्क साम्पाङ, उहाँलाई त थाहा होला नि त यो विषयमा, धर्नाको विषयमा।
सबै थाहा छ।
फेरि किन उहाँ चाहिँ आउनु भएन?
खोइ अब त्यो त उहाँलाई नै सोध्नुपर्छ
तपाईँहरूको मास नपुगेर हो कि?
होइन। हाम्रो मास हामी हुलको पछाडि हिँड्दैनौँ, हामी सही र सत्यको पछाडि हिँड्छौँ। यहाँ राजेश खिम्दुङ एक्लै भए पनि बस्नको लागि तयार छन्। यो जबसम्म यी समस्याको समाधान हुँदैन, हजारौँ जनाको दुःख पीडा समस्याको समाधानको निम्ति राजेश खिम्दुङ एक्लै भए पनि धरना दिनका लागि तयार छौँ। आज हामी 5-6 जना 9-10 जना छौँ, यही हाम्रो लागि चाहिँ धेरै भइरहेछ।
तर पर परबाट त हेर्दाखेरि त यहाँ कसैले त नाटक के नाटक गरेको होला पनि भन्दै होला नि त।
नाटक भन्छन् उनीहरूसँग। त्यही सोचले गर्दा आज यो देश विश्वको सबैभन्दा गरिब राष्ट्र भयो। सही र सत्य बुझ्दैनन्। आज राजेश खिमदुङ किन यहाँ चाहिँ बसिराखेको छ त? उहाँले बुझ्नुपर्छ यो त सत्य कुरो रहेछ। राजेश खिमदुङले जुन कुरा उठाइरहेको छ त राम्रो रहेछ, तपाईँ हामी पनि जानुपर्छ, साथ दिनुपर्छ भन्ने भावना पैदा हुनुपर्छ। यदि हुल ठुलो शक्ति हेरिरहन्छ भने यो देशका जनताले कुकुरले नपाएको दुःख पाउनेछ।
तर तपाईँहरूलाई त अब हर्क साम्पाङका समर्थकहरूले यो हर्क साम्पाङको विरोधमा उभिएको छ भनेर पनि भन्ला नि त यसो गरिराख्दा, किनभने तपाईँको टार्गेट त स्थानीय सरकार पनि हो नि त।
होइन, उहाँहरूले भन्दैनन्, होइन, उहाँहरूले भन्दैनन् त्यति धेरै। यसमा त स्थानीय सरकार हाम्रो मेयर हर्क साम्पाङ त खुसी हुनुहुन्छ है, किन भन्दाखेरि यत्रो दुःख पीडा समस्याहरू बोकेर हिँडिरहेका छन् होइन, यत्रो धर्ना दिँदैछन्, अब समस्याको समाधान भएको छैन भन्ने कुरा उहाँले त के हो भन्दाखेरि उहाँ दुखी पीडितको लागि आवाज उठाएर आएको मान्छे हो नि त। हामी यसरी बसिरहँदा त उहाँहरूले त हामीलाई त पुरस्कृत गर्नुहुन्छ है, उहाँहरूले त त्यो रिसाउने कुरा आउँदैन, उहाँ जस्तो मान्छेले त पुरस्कृत गर्नुहुन्छ नि।
ठिक छ, यदि यो भिडियो तपाईँको कुरा सम्बन्धित निकायमा पुग्यो भने के आग्रह गर्न चाहनुहुन्छ?
सम्बन्धित निकायमा पुग्यो भने धरानको समस्याहरूको समाधान गर र सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ, यसरी ढाँटेर लुटेर खान पाइँदैन भनेर म चाहिँ भन्छु।
हस्, धन्यवाद।